आगो र पानी। किराँत लोककथा, सङ्कलक शिवकुमार श्रेष्ठ, संक्षेपीकरण र वाचन शरण राई। कागेरा निङवा फुमाङले सम्पूर्ण प्राणीहरूको भलाइका लागि आगो र पानीको सृष्टि गरे। एक दिन आगो र पानीको बिचमा तँ ठुलो कि म ठुलो भन्ने कुरामा ठुलो झगडा भयो। आगोले पानीलाई भन्यो, तँभन्दा म ठुलो हुँ, किनभने म संसारलाई डढाउन सक्छु, तेरोभन्दा मेरो शक्ति ठुलो छ। पानीले पनि आगोलाई भन्यो, तँभन्दा म ठुलो हुँ, किनभने म संसारलाई डुबाउन सक्छु, तँलाई समेत निभाउन सक्छु। त्यसपछि फेरि आगोले पानीलाई भन्यो, तँ बढी के कुरा गर्छस्? मेरो बाबु सूर्य हो, उसलाई भनेर खडेरी पारिदिन्छु, तेरो मुहान नै सुकाइदिन्छु, समुद्र पनि सुकाइदिन्छु। यसरी वादविवाद चलेपछि पानीलाई आगोसित साह्रै रिस उठ्यो र आगोलाई एकै छाक बनाइदिन्छु भन्दै लखेट्न थाल्यो। आगो भाग्दै गयो, पानीले लखेट्दै गयो। अन्तमा आगोले दलसिंह ढुङ्गाको छेउमा पुगेर भन्यो, पानीले मलाई लखेट्दैछ र मलाई मार्न आँट्यो। तिमीले आफ्नो शरीरभित्र मलाई नदेखिने गरी लुकाई मेरो ज्यान बचाइदेऊ, त्यसबापत म तिमीलाई वरदान दिन्छु। दलसिंह ढुङ्गाले आगोलाई सोध्यो, के वरदान दिन्छौ? आगोले दलसिंह ढुङ्गालाई जवाफ दियो, तिमीले आफ्नो शरीरभित्र मलाई नदेखिने गरी लुकाएर मेरो ज्यान बचाइदियौ भने म तिमीलाई तीनवटा वरदान दिनेछु। पहिलो वरदान, तिमी पृथ्वीमा आगोको माउ भइरहनेछौ। चकमक वा फलामको टुक्रा तिमीसित जुधाएमा वा ठोकाएमा आगोको झिल्का निकाल्न सक्नेछौ। दोस्रो वरदान, नागछोङ, धामी, येवा, बिजुवाले तिमीलाई हातमा लिई मन्तरेर हानेमा बोक्सी डाइनीहरूलाई भगाउन सक्नेछ। तेस्रो वरदान, प्रेतात्माहरूलाई नागछोङ, धामी, येवा, बिजुवाले तिमीलाई हातमा लिई मन्तरेर हानेमा ती प्रेतात्माहरूलाई भगाउन सक्नेछ। यस्ता वरदान पाउने भएपछि दलसिंह ढुङ्गाले आगोलाई आफ्नो शरीरभित्र नदेखिने गरी लुकायो। आगोलाई लखेट्दै आएको पानी त्यहाँ आइपुग्यो, तर आगोलाई देखेन। त्यसपछि पानी दलसिंह ढुङ्गालाई छोप्दै बगेर गयो। पानीले आगोलाई भेट्टाउन सकेन र आगो बाँच्यो। त्यसरी दलसिंह ढुङ्गाले आगोलाई बचाएकोले वरदान पायो। आजभोलि पनि मानिसहरू आगो चाहिएको बेला चकमक र दलसिंह ढुङ्गा जुधाएर आगो पार्छन्। नागछोङ, धामी, येवा, बिजुवाले दलसिंह ढुङ्गा हातमा लिई मन्तरेर बोक्सी डाइनीहरू प्रेतात्माहरूलाई हान्ने गर्छन्।